अब के भयो त्यो विवादकै क्रममा अब प्रहरीले चलाएको, त्यहाँ इन्सपेक्टरले चलाएको भनेको छ। इन्सपेक्टर। हेलो नमस्कार एभ्रिवान हैन। सो म चाहिँ टक्क रुमबाट चाहिँ हैन रेडी भएर चाहिँ अहिले टक्क बजार जान लागेको हैन। Because किन भन्दाखेरि सो अनि टक्क आज चाहिँ बजारमा चाहिँ के छ भन्दाखेरि एक्ज्याक्टली पैसा चाहिँ हैन मेरो के अरे अस्ति काकाले पठाउनु भएको पैसा चाहिँ काका अकाउन्टमा हाल्नु छ। अनि प्लस अनि आज चाहिँ के छ भन्दाखेरि सो अनि आज थोरै दुःखको घटना पनि छ हैन। सो म चाहिँ बजार गएर सो अस्तिकै चुनावले गर्दाखेरि को मऱ्यो भन्दै सो उहाँको हैन मलामै जानुपर्ने अवस्था हैन। सो त्यो भएर चाहिँ म टक्क रेडी सेडी भएर यहाँबाट निस्केको छु हैन। सो रुमबाट निस्किन लाग्यो हैन। सो म चाहिँ अहिले यहाँबाट निस्किन्छु हैन। सो तपाईँहरूलाई चाहिँ अनि उता बजार पुगेर भेट्छु हैन। Okay let's go. Okay नमस्कार एभ्रिवान। सो म चाहिँ हैन टक्क अहिले रुमबाट रेडी भएर चाहिँ अनि टक्क बाहिर निस्किएर अब चाहिँ कटार बजार जान लागेको हैन। किन भन्दाखेरि सो अनि बजारमा चाहिँ आज मेरो थोरै काम छ हैन। भोलिदेखि मेरो कलेज पनि स्टार्ट हुन्छ हैन। सो कलेज पनि स्टार्ट हुन्छ अनि कलेज स्टार्ट भएपछि हैन सो यता त रेडीहरू गर्नु पर्यो, हल्का कपालहरू काट्नु पर्यो हैन टक्क। अनि अहिले चाहिँ म टक्क जाँदैछु हैन। हो सो टक्क आज ब्ल्याक पुरै अल ब्ल्याक क्या अब हेयर ब्ल्याक हैन, हेयर ब्ल्याक, सर्ट ब्ल्याक, अनि हुन्छ नि पेन्ट ब्ल्याक, सुज ब्ल्याक हैन। सो अनि सबै ब्ल्याक छ हैन। सो अनि टक्क म चाहिँ जाँदैछु। अनि किन भन्दाखेरि the main काम चाहिँ के छ भन्दाखेरि त्यहाँ गएर चाहिँ अब टक्क गएर चाहिँ अस्ति काकाले पैसा पठाउनु भएको थियो, त्यो पैसा चाहिँ आज ब्याङ्कमा काका अकाउन्टमा हालिदिनु पर्ने छ हैन। सो अनि अर्को कुरा चाहिँ दुःखद घटना छ because किन भन्दाखेरि सो आफ्टर 4-5 दिन अगाडि चाहिँ भन्दा पनि 2 दिन अगाडि चाहिँ भोट जुन भोटको क्रममा यानि कि भोट हाल्ने क्रममा चाहिँ यता हाम्रो के कता मास्तिर चाहिँ त्यही अब के अरे अब त्यो भोट हाल्ने मान्छे र हैन सो अनि एकजना खै कोसँग चाहिँ अब यता पुलिसहरूबिच लफडा परेर यताउता के हो एक्ज्याक्टली थाहा भएन हैन। सो त्यो भएर चाहिँ एकजनाको चाहिँ मृत्यु भएको थियो नि त, एकजना चाहिँ मरेको थियो नि त हैन। सो आज चाहिँ म कटारीमा ल्याउँदैछ अरे हैन। सो म चाहिँ अनि जाँदैछु हैन। अनि आज के कता साथीले भन्दै हुन्थ्यो अनि मलामी जानुपर्ने अरे। सो त्यसको लागि पनि हिँड्दैछु हैन। अनि त्यहाँ ब्याङ्कमा पैसा हालेर हैन त्यो कता मलामी जानुपर्ने। सो साथीसँग म पनि साथीसँग मलामी जान्छु हैन। धेरै I mean मलाई चाहिँ धेरै दुःख लाग्छ because of किन भन्दाखेरि सो यस्तो कन्डिसन भनेको त एकदमै नराम्रो हो नि त हैन। सो अब यस्तो भोटको बेलामा चुनावकोमा झन् अब देशलाई हैन मिलेर अगाडि बढ्नुपर्छ, सबैले मत हालेर हैन आपसमा मिलेर हैन। सो यो पार्टी त्यो पार्टी नभनेर मिलेर चाहिँ अगाडि बढाउनु पर्ने खण्डमा चाहिँ सो अब लडाइँ परिरहेको छ हैन। त्यस्तो खण्डमा त अब त्यस्तो नेपालमा त्यस्तै हुने हो भने चाहिँ सो देश चाहिँ कसरी अगाडि बढ्छ क्या। सो त्यही भएर चाहिँ सबैजना मिलौँ हैन, अगाडि बढौँ हैन। सो त्यस्तो चाहिँ अब नेभर कहिले नहोस् हैन because त्यो भनेको एउटा नराम्रो घटना हो हैन, त्यस्तो हुनु। सो त्यसैको लागि अब म जाँदैछु हैन। सो बजारमा गएर अब यताउता के गर्नुपर्ने। सो तपाईँहरूलाई चाहिँ म अहिले चाहिँ ठ्याक्क रुमबाट निस्केर चाहिँ अहिले हिँड्दैछु हैन। त्यो चाहिँ हाम्रो म चाहिँ मेरो रुम चाहिँ नजिकै छ हैन। सो रुमबाट चाहिँ निस्केको हैन। सो अहिले चाहिँ म जाँदैछु हैन। सो तपाईँहरूलाई चाहिँ उता पुगेर भेट्छु। Okay let's go. So guys म हेलो एभ्रिवान। सो म चाहिँ अहिले टक्क यता बजार साइडतिर आइपुगेँ हैन। सो म चाहिँ बजार साइड आइपुगेँ हैन। त्यो ठाउँमा चाहिँ ब्याङ्क चाहिँ अलिकति तल छ हैन। सो म चाहिँ जाँदैछु हैन। अब सो त्यही हो, अब साथीहरूले माथि हस्पिटलमा हुनुहुन्छ अरे हैन। सो अनि हस्पिटलमा अनि त्यो लास पनि के छ अरे हैन। सो अनि सँगै आउँछ अरे हैन। म चाहिँ जाँदैछु। सो त्यही हो, म चाहिँ टक्क ब्याङ्कमा जाँदैछु हैन। सो म चाहिँ ब्याङ्कमा जाँदैछु। अनि साथीहरू चाहिँ I mean मलामी भन्छ। सो अनि उता माथिबाट आउँछ अरे। सो म चाहिँ अनि यहीँ वेट गरेर बस्छु हैन। टक्क म चाहिँ यहीँ बस्छु हैन। ब्याङ्कमा पैसा हालेर म चाहिँ यहीँ बस्छु। अनि माथिबाट अनि साथीहरू आउँछ। सो म चाहिँ अनि उनीहरूसँग जान्छु हैन। टक्क म चाहिँ अहिले त बजार साइडतिर आइपुगेँ हैन। टक्क जाँदैछु हैन। सो यो चाहिँ हाम्रो कटारी बजार हो हैन। सो यहाँ चाहिँ हाम्रो बजार भनेको हाम्रो उदयपुरको यानि कि हाम्रो ठाउँको यानि कि म बसेको ठाउँको बजार भनेको यही हो हैन। सो त्यति ठुलो बजार छैन हैन, त्यही पनि अब यताउता हैन सबै यता पाहाडतिरको मान्छेहरू सबै यतै आउँछ क्या हैन। सो त्यही भएर चाहिँ अनि सो म पनि जाँदैछु हैन। के अरे म टक्क त्यहाँ ब्याङ्कमा पुगेपछि तपाईँहरूलाई भेट्छु। ओके सो गाइज एक्चुली आज ब्याङ्क पनि बन्द रहेछ हैन। सो जे मलाई थाहै थिएन ब्याङ्क बन्द छ भनेर हैन। सो आज ब्याङ्क चाहिँ बन्द रहेछ हैन। सो जे भए पनि सो म चाहिँ अब लास्टै गर्मी कस्तो म पसिना आइरहेको छ हैन। सो म चाहिँ यता पार्कतिर आएको छु हैन। यो चाहिँ हाम्रो चिल्ड्रेन पार्क हो हैन, यानि कि केटाकेटी पार्क भनेर चिनिन्छ हैन। सो यो चाहिँ हैन टक्क म चाहिँ अब शीतल लास्टै गर्मी छ हैन। सो म चाहिँ यहाँ बस्न गइरहेको छु।
यसो चाहिँ हाम्रो चिल्ड्रेन पार्क हो, यहाँनिर मान्छेहरू आएर बस्छ होइन। तर यहाँ चाहिँ अब यताउता पानी पर्ने बेलामा होइन, म चाहिँ अहिले यता के अरे बजार साइड के अरे तलबाट चाहिँ अहिले माथितिर जाँदैछु, किन भन्दाखेरि त्यहाँ माथितिर चाहिँ लास्ट चाहिँ के भन्छ अरे हस्पिटलमा छ अरे होइन। सो निस्किनु चाहिँ अलिक टाइम लाग्छ अरे होइन। सो त्यो भएर चाहिँ म पनि हस्पिटल जाँदैछु होइन। सो हस्पिटल पनि यहीँ नजिकै छ हाम्रो सरकारी हस्पिटल कटारी यानि कि सरकारी हस्पिटलमा छ होइन लास्ट चाहिँ होइन। म पनि त्यहीतर्फ जाँदैछु होइन। सो त्यही हो, यहाँ चाहिँ हाम्रो यो चाहिँ कटारी बजार यानि कि यता चाहिँ बाटो अहिले पनि बाटोहरू पनि त्यो धुलोमुलो छ होइन। सो म चाहिँ जाँदैछु होइन। सो तपाईँहरूलाई हस्पिटल पुगेर भेट्छु। ओके। सो गाइज म चाहिँ अहिले टक्क फर्किँदैछु होइन, किनकि सो गाइज म चाहिँ अहिले टक्क फर्किसकेँ होइन, अब बजार पुगेर होइन। सो अब आज एक्ज्याक्टली ब्याङ्क पनि बन्द रहेछ होइन। सो अनि ब्याङ्क पनि बन्द रहेछ। अनि यताउता अब त्यहाँ अस्ति चुनावमा हुन्छ नि अब दुर्घटना भएको थियो, एउटा घटना घटेको थियो, त्यो घटना अब आज मलामी लगेको रहेछ, जलाउनु लगेको रहेछ होइन। सो त्यहाँ पनि गएर आएँ होइन, एकदमै दुःख लाग्यो because किन भन्दाखेरि सो धेरै नराम्रो कुरा हो होइन। सो त्यही भएर चाहिँ एक्ज्याक्टली सो म रुमतिर आइपुग्नु लागेको छु। सो तपाईँहरूले चाहिँ अनि रुममै गएर भेट्छु म, त्यो रुममा गएर चाहिँ आज के के भयो कस्तो भयो भन्ने कुराहरू चाहिँ सबै रुममै गएर सेयर गर्छु। Okay, let's go. Hello, म चाहिँ अहिले के भन्छ अरे रुम आइपुगेँ होइन। रुम आइपुगेर नुहाइ धोइ गरेर एकदमै गर्मी छ यता होइन। सो यता हाम्रो कटारीतिर चाहिँ एकदमै गर्मी छ। सो अनि उता अब भर्खर रुम आइपुगेँ होइन। सो रुम आएर नुहाइ धुवाइ गरेर सो ड्रेस सेस चेन्ज गरेर टक्क माथि चाहिँ म चाहिँ घरको हुडमाथि बसेर भिडियो बनाइरहेको छु होइन। सो तपाईँहरूलाई मेरो नाम धीरेन्द्र तामाङ होइन, फ्रम उदयपुर कटारी नगरपालिका 7बाट बिलङ्स छु होइन। सो अनि म कटारी नगरपालिका 7बाट छु होइन। त्यसै गरी अनि सो आज चाहिँ के भन्दाखेरि चाहिँ एक्ज्याक्टली सो हाम्रो I mean योभन्दा 3 दिन अगाडिको जुन 30 गतिको जुन एउटा स्थानीय तहको निर्वाचन थियो, चुनाव थियो होइन। सो चुनावमा चाहिँ हाम्रो कटारी नगरपालिका 10 यानि कि सोरुङमा चाहिँ हाम्रो एउटा चुनाव हुने क्रममा चाहिँ एउटा के अरे भयानक एउटा दुर्घटना यानि कि घटना घटेको थियो होइन। सो घटना चाहिँ कसरी घट्यो भन्दाखेरि चाहिँ त्यहाँको अब चुनाव हुने क्रममा खै अब त्यहाँ खै के के पार्टीको केही कुरा मिलेन भन्दै थियो होइन, मिलेन अरे। सो अनि त्यही भएर चाहिँ एउटा इन्सपेक्टर पुलिसकै के अरे हातबाट चाहिँ गोली चलन भएर चाहिँ एकजना युवाको चाहिँ मृत्यु भएको रहेछ होइन। सो उक्त युवकको लासलाई चाहिँ आज हाम्रो यहाँ यहीँ कटारी नगरपालिका 3 यानि कि हाम्रो खोला यानि कि तावा खोला अवस्थित ठाउँमा चाहिँ जलाउनका लागि ल्याएको रहेछ होइन। सो हामी चाहिँ अनि मलामी, म चाहिँ मलामी पनि गएँ होइन। सो म चाहिँ मलामी गएर सो यताउता त्यहाँको इन्भाइरोमेन्ट कसरी के कसरी भन्ने कुराहरू, सो कसरी चाहिँ घटनाहरू भयो भन्ने कुराहरू सो मैले सबै भिडियोहरू बनाएको छु। सो तपाईँहरूले यहाँ भिडियो देख्न सक्नुहुन्छ, तपाईँले यहाँ स्क्रिनमा भिडियो देख्न सक्नुहुन्छ।
हजुर। एक मिनट, टाउको कता पार्ने हो?
उता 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 हुन्छ। होइन होइन, अगाडि जाने बेला हो, फर्किन्छ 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 फर्किन्छ। हेर्नु, यता राख्नु, टाउको उता राख्ने, यता यो किनकि यो यता आउँछ, उता जाने हो।
यता नआउनु न, हामी उता लाने हो। अब कता यता आउनु? साइड छौँ न, बाटो हटाउँ त सबैलाई। फनफनी हो नानी हो।
हेलो नमस्कार। सो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ पछाडि यहाँ चाहिँ हाम्रो यहाँ कि 30 गते भएको निर्वाचनबाट चाहिँ एकजनाको चाहिँ हाम्रो कटारी 10 के अरे सोरुङ 26 यानि कि 10 नगरपालिका 10बाट चाहिँ अस्ति चुनावको क्रममा चाहिँ दुर्घटना यानि कि दुर्घटनाबाट चाहिँ मृत्यु भएको छ। सो पुलिसकै हातबाट चाहिँ इन्सपेक्टरकै हातबाट चाहिँ गोली चलेर यानि कि मृत्यु हुन गएको छ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि पछाडिको भ्यू तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामी लगभग 2-3 घन्टा अगाडिदेखि नै हामी यहाँ छौँ होइन। सो यहाँ धेरैजना मान्छेहरू देख्न सक्नुहुन्छ होइन। सो अनि यानि कि यो घटना चाहिँ कसरी चाहिँ भयो त भन्ने कुरामा चाहिँ हाम्रो मेरै यहाँ के अरे यानि कि सँगै पढ्ने साथी हुनुहुन्छ। सो एउटै गाउँको होइन, एउटै गाउँको एउटै छिमेकीकोमा एउटै छिमेकी चाहिँ यसरी दुर्घटना चुनावको क्रममा चाहिँ दुर्घटना हुन पुगेको छ। सो एकजना हाम्रो यहाँ मन्दिप खत्री हुन्छ। सो आफ्नै गाउँको यानि कि छिमेकी पर्छ, उहाँको दुर्घटना यानि कि मृत्यु भएको मान्छे। सो यो घटना चाहिँ कसरी चाहिँ यो हुन चाहिँ गयो, यानि कि त्यो दिनमा चाहिँ कस्तो क्रममा चाहिँ कस्तो समयमा चाहिँ यो दुर्घटना चाहिँ हुन पुग्यो, हाम्रो मिस्टर मन्दिप खत्री हुनुहुन्छ।
अब यो चुनावमा चाहिँ मेरो चाहिँ उमेर नपुगेर अब यतै पढ्दै थिएँ, यतै बसिरहेको छु। चुनावमा म घर गएको थिइनँ। अब मबाट फोन गरेर साथीभाइहरूको भनाइअनुसार अब त्यहाँ लगभग चुनाव सकिएपछि 4:30-5 बजेको त्यस्तैतिर लगभग 4:30-5 बजेतिर सानो विवादास्पद अब के भयो, त्यो विवादकै क्रममा अब प्रहरीले चलाएको, त्यहाँ इन्सपेक्टरले चलाएको भनेको छ। इन्सपेक्टरले चलाएको गोलीबाट अब एकजना हामी अब सँगै एउटै गाउँको साथीको मृत्यु पनि भयो, अर्को पनि एकजना घाइते हुनुहुन्छ भन्ने सुनेको छौँ। अनि अब यस्तो घटना घटिसकेपछि अब के गर्ने, प्रहरीले अब गोली चलाएर मार्दाखेरि अब अलिकति त्यहाँका स्थानीय अब आफन्तहरू अलिकति आक्रोशित पनि हुनुहुन्थ्यो। अन्त पनि त्यस्तो घटना भयो। अब यता सप्तरीको डिक्नेश्वर नगरपालिकातिर कता पनि अब मतपत्र च्यात्ने, मतपत्रको अब मतपेटिकै बोकेर भाग्दा पनि प्रहरीले गोली चलाएन, हाम्रोमा चाहिँ अलि हेपेर चलायो, हामीलाई चाहिँ अब अलिक अन्यायमा छौँ भनेर भन्दै गर्दा अनि हिजोको दिन सिडिओ साहब पनि उहाँ जानुभएको थियो। अनि मृतकलाई शहीद घोषणा गर्ने, क्षतिपूर्ति मृतकको एउटा परिवारको एउटा सदस्यलाई रोजगारी दिने, अनि क्षतिपूर्ति पनि प्रदान गर्ने भन्ने, अनि इलेक्सन पनि अब छानबिन समिति गठन नहुन्जेलसम्म, उच्च स्तरीय छानबिन समिति गठन नहुन्जेलसम्म चुनावको मत परिणाम अब मत काउन्टिङ गर्न पनि रोक्ने भन्ने सल्लाह भएको छ। अब त्यहाँनिर सबै मेयर उपमेयर उम्मेदवारहरू सबैले अब सल्लाह गरेरै सर्वदलीय बैठकबाट निर्णय भयो।
सो तपाईँहरूले देख्नुहुन्छ इलेक्सनकै क्रममा चाहिँ यानि कि 30 गते चुनावकै क्रममा चाहिँ तपाईँहरूले देख्नुहुन्छ यसरी चाहिँ भयानक यानि कि एउटा घटना हुन पुगेको छ। तपाईँहरूले देख्नुहुन्छ पछाडिको जुन एउटा मृतक चाहिँ यहाँ लास चाहिँ जलिरहेको छ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यो भनेको एकदम नराम्रो घटना, किनकि because किन भन्दाखेरि चाहिँ हाम्रो नेपालमा चाहिँ यस्तो यानि कि यो भनेको एउटा देशको एउटा परिवर्तन गर्ने एउटा टाइमिङ एउटा समयमा चाहिँ यस्तो हुनु भनेको चाहिँ एकदम नराम्रो हो। सो त्यही भएर चाहिँ कतिपय ठाउँहरू पनि यस्तो यानि कि विवादहरू आइरहेको देखिन्छ। तर एक्ज्याक्टली चाहिँ हाम्रो नगरपालिका 10मा चाहिँ उदयपुर कटारी नगरपालिका 10मा चाहिँ हाम्रो यानि कि सोरुङ छबिसे भन्ने गाउँमा चाहिँ एउटा भयानक दुर्घटना नै हुन पुग्यो। सो यो भनेको चाहिँ एकदम नराम्रो होइन। सो त्यही भएर चाहिँ अनि सो तपाईँहरूले भिडियो देखिसक्नु भएन। सो यो भिडियो चाहिँ आजको मेरो लाइभ भिडियो होइन। सो मैले लाइभ गरेको भिडियो होइन। सो म चाहिँ के सोच्छु भन्दाखेरि सो हाम्रो नेपालमा यस्तै हुने यानि कि स्थानीय तहको निर्वाचन यानि कि आफ्टर 5 इयर्सपछि चाहिँ हाम्रो 5 वर्षपछि हाम्रो स्थानीय तहको निर्वाचन हुन्छ। सो हुने क्रममा चाहिँ सो यस्तै हुने हो भने त सो अबको दिनहरूमा यानि कि देश चाहिँ कसरी चल्ला, यानि कि देश चाहिँ कसरी चल्ला, म त साँच्ची भन्छु यो चाहिँ एकदम नराम्रो यानि कि एउटा दुःखद घटना हो। सो अबको दिनहरूमा चाहिँ यस्तो नहोस् भन्न चाहन्छु, किनकि यो भनेको एकदमै नराम्रो होइन। सो त्यही भएर चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू होइन, सो अहिले कन्डिसनमा यो भनेको एउटा देश परिवर्तन गर्ने एउटा टाइमिङ हो होइन। सो यसले देशलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउनुपर्छ र अब यो पुस्ता त गयो र अबको पुस्ता चाहिँ कस्तो आउला भन्ने एउटा सिचुएसन टाइमिङ हो। सो यो टाइमिङमा चाहिँ यस्तो हुनु भनेको चाहिँ एकदम नराम्रो हो। सो त्यही भएर चाहिँ सबैजना होसियार यानि कि सतर्क भएर बस्नु होला, यानि कि आफ्नो ठाउँमा जे छ जस्तो छ आफ्नो बस्नु होला। सो जे हुन्छ राम्रैको लागि हुन्छ। ओके, जय Nepal. Okay, let's go.